नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल कार्तिक महिनाको 14 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 23:05 सम्म, उपरान्त चतुर्थी तिथि। चन्द्रमा वृष राशिमा इस्वी सम्वत 2023 अक्टोबर महिनाको 31 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। कौलागा। आज सूर्योदय बिहान 6:14 र सूर्यास्त साँझ 17:19। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा विकास हुँदै बाह्रै महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पूज्ने चलन। भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वास। आज अक्टोबर महिनाको 31 तारिक विश्व सहरीकरण दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा दिन, विश्वव्यापी सहरीकरणको अवसरहरू भेट्न, सहरीकरणको चुनौतीहरू सम्बोधन गर्न, गाउँ र सहरहरूबीचको सहयोग बढाउन र सहरी विकासका लागि योगदान पुर्याउन विश्व सहरीकरण दिवस मनाउने चलन। पितृहरूको उद्धार तथा मनोवाञ्छित फल प्राप्ति गर्ने उद्देश्यले धादिङको धुनीबेसी नगरपालिका 5 को ढकाल खोला क्षेत्रमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन। कार्तिक 13 गतेदेखि 19 गतेसम्म सञ्चालन गरिने महायज्ञमा प्राध्यापक श्री नवराज घिमिरेज्यूको प्रमुख कथा वाचन। श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित भई लाभ लिनुहुन आयोजकद्वारा श्रद्धालुहरूलाई आमन्त्रण। काठमाडौँ नगरपालिका 5 को हाँडीगाउँ क्षेत्रमा प्रदर्शन गरिने चोक्काथु नारायण जात्रा सम्पन्न। जात्रामा खटको गजुर उल्टाई देवतालाई माथि राख्ने, रथ उल्टो घुमाउने र मैनको फूल प्रयोग गर्ने चलन। राजा नरेन्द्रदेव मल्लको पालादेखि यो जात्रा सुरु भएको मन्दिरको ढोकामा रहेको नेवारी भाषाको अभिलेखमा उल्लेख। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध मन्दिर ओजेलमा यो मन्दिर टेम्के मयुङ गाउँपालिकाको एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्र भएकाले यस क्षेत्रको विकासमा ध्यान दिने गाउँपालिकाको भनाई। बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक मेला समेत लाग्ने यस स्थलमा पुगेर दर्शन गरेमा दुःख कष्ट हट्ने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। अब समाचार विस्तारमा। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वासले भगवतीको दर्शन गर्न श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरेको छ। समुद्री सतहदेखि 3842 मिटर उचाइमा अवस्थित कालिन्चोक भगवतीका बारेमा केही किंवदन्तीहरू प्रचलित छन्। यहाँ कुनै भगवतीको मूर्ति भने देख्न पाइँदैन। बाह्रै महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पूज्ने गरिएको छ। चरीकोट कुरी 18 किलोमिटर कच्ची सडक निर्माण भएको छ। दर्शनार्थीको सहजताका लागि कुरीमा सयौं होटल लज समेत बनेका छन्। कुरीबाट मन्दिरसम्म पुग्न केबुल कारको पनि व्यवस्था गरिएको छ। एक रिपोर्ट।
कालिन्चोक भगवतीका सम्बन्धमा प्राप्त किंवदन्ती अनुसार परापूर्वकालमा कुतीबाट खासा हुँदै भेडा ल्याउँदा कालिन्चोकबाट नै ल्याउनु पर्दथ्यो। यहाँ आइपुग्दा सातवटा भेडा हराएका थिए। त्यसपछि गोठालाहरूले कामे र बग्दै अबिर केसरी र भेटी चढाएपछि भेडा हराउन छाडेको जनविश्वास रहेको छ। त्यसपछि कालिन्चोक भगवतीलाई मान्ने क्रम सुरु भएको स्थानीय बताउँछन्। स्कन्द पुराणमा कामाचल गिरी हिमवत खण्डमा हिमालय पर्वत र काली पुराणमा कलिन्जर भन्ने उल्लेख भएको ठाउँ नै कालिन्चोक हो। यससँग सम्बन्धित जानकारहरू बताउँछन्। उनीहरूका अनुसार 3000 वर्षसम्म तपस्या गरेर पार्वतीले राक्षस मारेको स्थान नै कालिन्चोक हो।
यहाँ जनै पूर्णिमा, कृष्ण जन्माष्टमी समेतमा विशेष मेला लाग्ने गर्दछ। मेलामा धामी झाँक्रीको ठूलो भिड हुने गर्दछ भने अन्य भक्तजनहरू पनि छोराछोरी, धन सम्पत्ति, विद्या प्राप्तिका लागि पनि वरदान माग्न आउने गरेको स्थानीयवासी बताउँछन्। यहाँ कुनै भगवतीको मूर्ति देख्न पाइँदैन। बाह्रै महिना पानी रहिरहने एउटा कुण्ड छ, त्यसलाई भक्तजन कालिन्चोक भगवती भनी पुज्ने गर्दछन्। चरीकोट कुरी 18 किलोमिटर कच्ची सडक निर्माण भएको छ। कुरीमा सयौं होटल लज बनेका छन्। कुरीबाट मन्दिरसम्म पुग्न केबुल कारको पनि व्यवस्था भएको छ। महत्त्वपूर्ण र सुरक्षित धार्मिक तथा पर्यटक स्थलको रूपमा विकास गर्न स्थानीय सरकार जोमोराउन लागेको छ। कालिन्चोकमा केबल कार निर्माणसँगै यो क्षेत्रमा आउनेको संख्या वृद्धि भएको बताइएको छ। आन्तरिक र बाह्य पर्यटकको चाप बढेसँगै यहाँका होटलहरूमा लगानी थपिँदै गएको छ। आसपासका इन्द्रावती, लापिलाङ र कालिन्चोक गाउँपालिकाबाट पनि सडक सञ्जाल जोडिन थालेका छन्। हराभराका लागि वृक्षारोपण पनि गरिने कुरो योजना बनेको छ। काठमाडौँतिरबाट त आवत जावत छँदैछ, अब दक्षिणतिर झापा समेतबाट आवत जावत गर्न प्याकेजको रूपमा व्यवस्था मिलाउन लागि गाउँपालिकाले जनाएको छ। केबल कार नचढ्दा पनि कुरी बजारदेखि उकालो करिब 1 घण्टा पैदल यात्रा गरी कालिन्चोक भगवती स्थानमा सहजै पुग्न सकिन्छ। कालिन्चोक भगवती दोलखा जिल्लाको रमणीय एवं धार्मिक हिसाबले महत्त्वपूर्ण स्थानको रूपमा परिचित छ। कालिन्चोक माताको आँगनमा उभिएर पूर्वदेखि पश्चिमसम्म हिमाल नै हिमाल देख्दा यहाँ पुग्ने सबैले स्वर्ग पुगेको अनुभूति गर्छन्। कच्ची मोटर बाटोमा जीप, गाडी र मोटरसाइकल चलाउन सकिन्छ। सुक्खा याममा यताकता अन्य सवारी साधन पनि चलाउन सकिने बताइएको छ। यद्यपि यस बाटोमा नियमित सार्वजनिक सवारी साधन भने उपलब्ध छैन। चरीकोटबाट करिब 1 घण्टाको हिँडाएपछि देउराली भन्ज्याङ पुगिन्छ। देउरालीमा 3-4 वटा पसल मात्र छन्। त्यहाँबाट माथि उक्लिएपछि कुरी नपुगेसम्म बाटोमा पसल भेटिँदैनन्। त्यहाँबाट घना जङ्गलको बाटो हिँड्नुपर्छ। यातायात नचल्दा करिब 5 घण्टाको उकालो चढेपछि बल्ल कुरी पुगिन्छ। कुरी बास बस्ने ठाउँ हो। यहाँ धेरैवटा होटलहरू खुलिसकेका छन्। कुरीमा बास बसेपछि बिहान 5-6 बजे कालिन्चोक डाँडा उक्लिन सकिन्छ। हिउँदमा मोटरसाइकल वा गाडी रिजर्भ गरेर पनि यहाँसम्म जान सकिन्छ, तर बाटो निकै जोखिमपूर्ण छ। ढुङ्गा बिछ्याइएको बाटो धेरै ठाडो छ। गाडीबाट पनि करिब 3 घण्टा लाग्ने भएकाले यो ठाउँमा हिँडेर जानुको बेग्लै मजा छ। गुठी सम्बन्धीको मालपोत कार्यालयले केही समय अघिदेखि चन्दा सुरक्षितका लागि पुजारीको व्यवस्था गरेको छ। मन्दिर दर्शन गर्नका लागि केबल कारको व्यवस्था भएदेखि दर्शनार्थीहरूका लागि सहज भएको छ। कालिन्चोक मन्दिरमा बडा दशैं, जनै पूर्णिमा, नववर्ष र चैते दशैंका अवसरमा उल्लेख्य संख्यामा श्रद्धालु भक्तजनहरू पुग्ने गरेका छन्।
आज अक्टोबर महिनाको 31 तारिक विश्व सहरीकरण दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज युएन हेबिटको सहजीकरणमा चीनको सङ्घाई सहरमा विश्वभरिका देशका प्रतिनिधिहरूको संलग्नतामा विश्व सहरीकरण दिवस मनाइँदैछ। अक्टोबर 31 2014मा पहिलो सहरीकरण दिवस मनाइएको थियो। अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा दिन, विश्वव्यापी सहरीकरणको अवसरहरू भेट्न, सहरीकरणको चुनौतीहरू समाधान गर्न, गाउँ र सहरहरू बीचको सहयोग बढाउन र सहरी विकासका लागि योगदान पुर्याउन विश्व सहरीकरण दिवस मनाउने गरिएको छ। एक रिपोर्ट।
अक्टोबर महिनालाई अर्बन अक्टोबर भनिन्छ। सहरी महिनाको रूपमा अक्टोबर मासको अन्तिम दिनलाई सहरीकरण दिवसको रूपमा मनाइन्छ। उत्कृष्ट सहर उत्कृष्ट जीवन भन्ने सोचलाई मध्यनजर गरी हरेक वर्षको अक्टोबर 31 को दिन विश्वभरि सहरीकरण दिवस मनाउने गरिएको छ। सन् 2014मा चीनमा प्रमुख सहरी रूपान्तरण भन्ने नाराका साथ पहिलो सहरीकरण दिवस मनाइएको थियो। गाउँको छुट्टै मौलिक पहिचान हुन्छ, तर सहर भन्ने बित्तिकै सबैको अनुमानमा सुविधा सम्पन्न संसार भन्ने धारणा हुन्छ। सहर एक ठूलो मानव समुदायलाई व्यवस्थित आवास, यातायात, स्वच्छता, उपयोगिता, भूमिको उपयोग र संचारका लागि व्यापक सुविधायुक्त जगत हो। सहरीकरण भन्नाले एक स्मार्ट र हरियो सहर बनाउने भन्ने मात्र होइन, यो त सांस्कृतिक, सामाजिक, आर्थिक र राजनैतिक जगको स्थापना गर्नु पनि हो। अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा दिन, विश्वव्यापी सहरीकरणको अवसरहरू भेट्न, सहरीकरणको चुनौतीहरू सम्बोधन गर्न, गाउँ र सहर बीचको सहयोग बढाउन र सहरी विकासका लागि योगदान पुर्याउन विश्व सहरीकरण दिवस मनाइन्छ।
धादिङको धुनीबेसी नगरपालिका 5 को ढकाल खोला क्षेत्रमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। दिवंगत हुनुभएका पितृहरूको उद्धार तथा मनोवाञ्छित फल प्राप्ति गर्ने उद्देश्यले महायज्ञको आयोजना गरिएको आयोजकले जनाएको छ। यही कार्तिक 13 गतेदेखि 19 गतेसम्म सञ्चालन गरिने महायज्ञमा प्राध्यापक श्री नवराज घिमिरेज्यूको प्रमुख कथा वाचन रहेको छ। कार्तिक 12 गते पूर्वाङ्गसहित सुरु भएको अनुष्ठानमा आइतबार कलश शोभायात्रा गरिएको थियो। महायज्ञमा प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म पाठ पारायण, बिहान 10 बजेदेखि 12 बजेसम्म कथा प्रवचन, त्यस्तै अपराह्न 1 बजेदेखि 3 बजेसम्म पाठ पारायण तथा 3 बजेदेखि 5 बजेसम्म पुनः कथा प्रवचन भइरहेको छ। त्यस्तै कार्तिक 19 गते तिला अर्चनको कार्यक्रम रहेको जनाइएको छ भने कार्तिक 20 गते पूर्णाहुति सहित प्रसाद वितरणका साथमा अनुष्ठान सम्पन्न गरिने जनाइएको छ। श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित भई लाभ लिनुहुन आयोजकले सबैलाई आमन्त्रण गरेको छ। काठमाडौँ महानगरपालिका 5 को हाँडीगाउँ क्षेत्रमा प्रदर्शन गरिने चोक्काथु नारायण जात्रा सम्पन्न भएको छ। हरेक वर्षको जाग्रत पूर्णिमा पछि मनाइने यो जात्रा यस क्षेत्रको प्राचीन मौलिक संस्कृतिका रूपमा मानिँदै आएको छ। तीन नारायण एवं कहीँ नभएको जात्रा हाँडीगाउँमा समेत भनिने यो जात्रा देशका अन्य ठाउँ र जात्राको भन्दा फरक छ। अन्य ठाउँमा हुने जात्रा भन्दा यो जात्रा केही फरक रहेको छ। जात्रामा खटको गजुर उल्टाई देउतालाई माथि राख्ने, रथ उल्टो घुमाउने र मैनको फुल प्रयोग गर्ने गरिन्छ। यो जात्रामा 3वटा रथ हुन्छन्। गजुर मुनि र रथमाथि देउता ईश्वर नारायण राखिएको हुन्छ। यो सत्यनारायणको जात्रा भनिन्छ। यो जात्रा हरेक वर्षको जागृत पूर्णिमाको भोलिपल्ट हाँडी गाउँमा सम्पन्न हुन्छ। जात्राका क्रममा आइतबार हाँडी गाउँ, विशालनगर र गहना पोखरी क्षेत्रमा रथ यात्रा गरिएको थियो। चोकेट नारायण समेत भनिने चोक्काथु नारायणको नाममा गुठी जग्गा राखेर जात्रा चलाउने व्यवस्था गरिएको थियो। गुठी संस्थानको लागतमा चोक्काथु नारायण एवं तीन नारायणका नाममा गुठी जग्गा राखिएको छ। मन्दिरको ढोकामा रहेको नेवारी भाषाको अभिलेख अनुसार राजा नरेन्द्र मल्लको पालादेखि यो जात्रा सुरु भएको हो। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध मन्दिर ओझेलमा परेको छ। समुद्री सतहबाट 3100 मिटर उचाइमा रहेको यो मन्दिर प्रचारसँगै संरक्षणको अभावमा ओझेलमा परेको हो। दर्शन गरेमा दुःख कष्ट हट्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिस यहाँ पुग्ने गरेका छन्। यो स्थानमा बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक मेला समेत लाग्ने गरेको छ। मानिस आफ्ना कुल पितृको सम्झनामा सतबीज छर्नका लागि समेत यहाँ पुग्ने गरेका छन्। प्राचीन समयमा यहाँ ऋषिहरू बस्ने गरेको धार्मिक विश्वास रहेको छ। भाकल पूरा गर्नका लागि यहाँ परेवा लगेर उडाउने प्रचलन समेत रहेको छ। यहाँ लाग्ने मेलामा दर्शन गर्न भोजपुर, खोटाङ, धनकुटा, सङ्खुवा सभाबाट समेत दर्शनार्थीहरू पुग्ने गरेका छन्। एक रिपोर्ट।
भोजपुरको धार्मिक तथा पर्यटक स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध मन्दिर ओझेलमा परेको छ। मन्दिर रहेको स्थानबाट तराईका फाँटसँगै सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोप्से लगायत 8000 मिटर अग्ला 6वटा र अन्य 33वटा हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यो क्षेत्र भएर नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यभित्र पर्न सफल मुन्धुम पदमार्ग समेत विस्तार भएको छ। मन्दिरको दर्शन तथा यहाँ घुम्न जाने पर्यटकलाई लक्षित गरेर पाटी पौवासँगै विश्राम स्थलको निर्माण गर्नुपर्ने आवश्यकता रहेको स्थानीयको भनाइ छ। ऐतिहासिक मन्दिर रहेकाले यसको संरक्षणमा ध्यान दिनुपर्ने स्थानीय बताउँछन्। यसको विकासमा ध्यान दिन सके आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउन सकिने विश्वास गरिएको छ। यो स्थानमा बाला चतुर्दशी र रामनवमी गरी वर्षमा दुई पटक मेला समेत लाग्ने गरेको छ। यहाँ लाग्ने बेलामा स्थानीय परिकारको स्वाद लिँदै मन्दिरको दर्शनसँगै प्राकृतिक दृश्यको अवलोकन गर्न मानिस पुग्ने गरेका छन्। मेला बाहेक अन्य समयमा समेत दर्शन तथा विशेष पूजा गर्नका लागि जिल्लासँगै अन्य विभिन्न ठाउँबाट मानिस आउने गरेका छन्। यहाँबाट सूर्योदय र सूर्यास्तको प्रष्ट दृश्यावलोकन समेत देख्न सकिन्छ। संरक्षणको अभावमा बनेका मन्दिर तथा अन्य संरचना भत्किन थालेका छन्। प्राकृतिक सौन्दर्यता निहाल्दै धार्मिक दर्शनको लागि अहिले मानिस दैनिक जस्तो आउने गरेको टेम्के डाँडामा गोठ पालन गर्दै आएका गणेश विष्टले बताउनुहुन्छ। मन्दिरबाट नजिकै आफ्नो गोठ रहेकाले यहाँको संरक्षणमा भ्याएसम्म ध्यान दिने गरेको विष्टको भनाइ छ।
दर्शनका लागि यहाँ धेरै मानिस आउने गरेका छन्। मानिसको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो मन्दिरको संरक्षणमा सरोकारवाला पक्षको ध्यान नपुगेको स्थानीयको भनाइ छ। मन्दिरमा लगाइएको घेराबाट भत्किन थालेका छन्। आसपासमा चरण क्षेत्र भएकोले यहाँ गाईबस्तु समेत भित्र पस्ने अवस्था रहेको स्थानीयवासीको भनाइ छ। यहाँ रहेको मन्दिरमा सल्लाहको काठलाई फुटाएर छानो लगाइएको छ, जहाँबाट मन्दिरभित्र पानी समेत चुइने गरेको छ। प्रसिद्ध पाथिभरा भगवतीको स्थान जस्तै उचाइमा रहेको यो धार्मिक स्थल प्रचार प्रसारसँगै संरक्षणको अभावमा ओझेलमा परेको छ। राज्य तहबाट यस्ता ठाउँको विकासमा ध्यान दिन आवश्यक देखिन्छ। टेम्के मयुङ गाउँपालिकाले भने मन्दिरको संरक्षण विकासको लागि काम गर्ने जनाएको छ। गाउँपालिकाको एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्र भएकाले यस क्षेत्रको विकासमा ध्यान दिने गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताउनु भएको छ। दैनिक जस्तो मानिसको आवागमन हुने यस धार्मिक स्थललाई धार्मिक पर्यटनसँग जोडेर थप संरक्षणसँगै प्रचार प्रसारमा ध्यान दिने उहाँले बताउनु भएको छ। यो स्थानलाई जिल्लाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सके प्राकृतिक प्रेमीको लागि उत्तम गन्तव्य बन्न सक्ने धार्मिक तथा पर्यटकीय क्षेत्रका विज्ञहरू बताउँछन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा विकास हुँदै 12 महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पूज्ने चलन। भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वास। आज अक्टोबर महिनाको 31 तारिक विश्व सहरीकरण दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै अन्तर्राष्ट्रिय समुदायको हितलाई बढावा दिन, विश्वव्यापी सहरीकरणको अवसरहरू भेट्न, सहरीकरणको चुनौतीहरू सम्बोधन गर्न, गाउँ र सहरहरूबीचको सहयोग बढाउन र सहरी विकासका लागि योगदान पुर्याउन विश्व सहरीकरण दिवस मनाउने चलन। पितृहरूको उद्धार तथा मनोवाञ्छित फल प्राप्ति गर्ने उद्देश्यले धादिङको धुनीबेसी नगरपालिका 5 को ढकाल खोला क्षेत्रमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन। कार्तिक 13 गतेदेखि 19 गतेसम्म सञ्चालन गरिने महायज्ञमा प्राध्यापक श्री नवराज घिमिरेज्यूको प्रमुख कथा वाचन। श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित भई लाभ लिनुहुन आयोजकद्वारा श्रद्धालुहरूलाई आमन्त्रण। काठमाडौँ नगरपालिका 5 को हाँडीगाउँ क्षेत्रमा प्रदर्शन गरिने चोक्काथु नारायण जात्रा सम्पन्न। जात्रामा खटको गजुर उल्टाई देउतालाई माथि राख्ने, रथ उल्टो घुमाउने र मैनको फूल प्रयोग गर्ने चलन। राजा नरेन्द्रदेव मल्लको पालादेखि यो जात्रा सुरु भएको मन्दिरको ढोकामा रहेको नेवारी भाषाको अभिलेखमा उल्लेख। भोजपुरको धार्मिक तथा पर्यटकीय स्थल टेम्के डाँडामा रहेको प्रसिद्ध टेम्के सिद्ध मन्दिर ओझेलमा। यो मन्दिर टेम्के मयुङ गाउँपालिकाको एउटा महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्र भएकाले यस क्षेत्रको विकासमा ध्यान दिने गाउँपालिकाको भनाई। बाला चतुर्दशी र रामनवमीमा गरी वर्षमा दुई पटक मेला समेत लाग्ने यस स्थलमा पुगेर दर्शन गरेमा दुःख कष्ट हट्ने र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।